To my vlog है। आजको भ्लग चाहिँ हाम्रो कडा हुँदैछ।
गएकोमा भित्र केही काम अनि यहाँ छ त नि हौ,
आज चाहिँ हामीले आगोमा मासु
प्याज लिएर काटेर ल्याउनु पर्दैन भित्र।
माथि भात बसाइहाल थोरै त्यहाँ एकजनाले दुईजनाले।
पकाउँदैछौँ, कुखुराको मासु। अनि हाम्रो यहाँ डल्ली दिदी हुनुहुन्छ, उहाँले पकाउनु हुँदैछ। यहाँ हुनुहुन्छ भान्जी।
यसरी त कुकुरले पो यसरी माथि
तेल त ल्याएको रहेछ,
आजको दिनमा
बसिरहेको कुकुरले साग खर्काइदियो जस्तो।
तेल ल्याएको छैन है?
मासु तेल लिएर आऊ आइसमा,
म गएको है,
तेल लिएर आऊ है छिटो।
तेलहरू ल्यान,
लिएर आउन हो कहीँनिर होइन।
आजको भ्लग चाहिँ धुवै धुवाको हुँदैछ।
भातहरू नि छिटो पकाइहाल्नुपर्छ है आइसमा।
भुटेर छिटो छिटो दिनुपर्छ काम गर्ने मान्छेलाई,
अनि घरमा खानेहरूलाई को खाने
घरमा पनि खानुपर्छ। अलिकति आधी केजी जति चाहिँ निकाल्नुपर्छ है मासु हामी। आजको भ्लग चाहिँ कडा हुँदैछ।
यहाँ पनि प्लेट रहेछ।
हामी आगो फुकेर मासु पकाउँदैछौँ। मासु चाहिँ स्पेसली मिठो हुनेछ, सबैजना खान आउनुहोला।
पाखामा
आगोमा पकाएको मासु is good, very good, very good. कालो चस्मा लाएर हेर्ने हो म चाहिँ मासु। कडा हुँदैछ आजको भ्लग चाहिँ। हामी यहाँ जहिले जहिले हामी यहाँ सेकुवा पोलेर खान्छौँ यो आगोमा।
छिटो छिटो ल्याए ल छिटो।
ए दे दो न भाइ, इधर आओ न।
आइसलाई त मैले खास गरी प्याज मात्रै काटेर ल्याउनु भनेको,
प्याज मैले यहीँ लिएर आएँ त बोकेर त। यो प्योर तोरीको तेल हो नि, फेरि यो हामीले इटरीबाट पिसेर लिएर आएको।
पखाल्नु परेन। भयो भयो,
टेकामा काम हुँदैछ बबाल।
धुनु चाहिँ परेन।
नधुँदा नि फ्रिजबाट निकालेको हो त्यो त, नधुँदा नि हुन्छ।
अँ हो त।
र धोएर लिएर आऊ नि त डल्ली। ए डल्ली ओ पक्षी स्पेसल्ली।
यो मसला नपड्काउने,
अब के पड्काउनु होला र?
पिसेकै लाउने।
मसला लिएर आउँछु नि त म, मसला लिएर आउँछु।
ज्वानो ल्याऊ न, ज्वानो ल्याऊ।
आजको हाम्रो न्यू भ्लग स्पेसली यहीँ आउनुभएछ त बाबु।
सालालाई मलाई नडटिन भने तँ चाहिँ कुन सा अल्गो छ त साला।
मसला केमा छ हौ? त चाहिँ साली हो क्या मेरो।
तेरो एकदम तेरो भ्लगमा बोल्छस् भने राम्रो तरिकाले मलाई बनाएर बोल साला।
खोइ कहाँ छ मसला चाहिँ? मसला कहाँ छ भनेको? मसला कहाँ छ भन्न
थाहा छैन मलाई, खोजेर लैजा।
दिदी। हजुर भन्नुहोस् न। अब हो ज्वानो लिएर आउनु भन्छ दिदीले। खोइ हो ज्वानै भेटिनँ मैले त, ज्वानो भनेको। ओइ ज्वानै छैन है, रिस उठ्ने। यहाँ रहेछ नि त ज्वानो। Welcome to my vlog भनिकन क्या भ्लग बनाउँदैछु यहाँ। के हो यो मुला त झन्डै मेरो मेरो गर्दो रहेछ हौ। यहाँ छ मसला, छिटो काटेर लिएर आउनु होला। हाम्रो चाहिँ स्पेसल्ली है आज स्पेसल हुँदैछ। मेरो चस्मा यहाँ छ दि ज्वानो हालिहाल्नुपर्छ। स्पेसल मसला यहाँ छ, पिसेर राखेको मसला। अनि यो कहिलेदेखिको प्लेट यहाँ रहेछ यिनीहरू।
अस्तिको रहेछ,
त्यो काम गर्ने होला दिँदाखेरिको मासु होला प्लेट होला। 3 केजीले पुग्छ त यिनीहरूलाई?
पुग्दैन,
हजुर,
नखराउनु होला नि अब।
तर 1 केजी मासु ल्याउँदा नि 6-7 जनालाई दिँदा पनि पुग्थ्यो है।
पुगिन्जेल त कता होला, अलिअलि अझै।
हाम्रो अन्जना दिदीले चाहिँ यहाँ होइन, मेरो दिदीले चाहिँ टक्क मासु पकाउनु हुँदैछ। दिदी तपाईँहरूले पनि तर उता काम गर्दाखेरि पनि मासु पकाउनुहुन्छ?
ड्युटीमा अङ्कल ड्युटीमा त कहाँ पकाउनु, त्यत्रो ठुलो होटलमा सबै हुन्छ नि कुकहरू, हामी त कहाँ,
युकेमा स्पेसल बन्दैछ है।
हामी त छुट्टीको बेला साथीहरूसँग मिलेर खायो।
त यो अस्ति सुँगुरको मासु तारेको त यहाँ यत्तिकै रहेछ त,
साह्रो माइली आन्टीले भन्नु
माइली आन्टीले लाँदैन त नि। उहाँ डल्ली दिदीले काटेर लिएर आउनुभयो। भुवासी मासु त मेरो खुट्टा सबै फोहोर लागेको छ यार, खुट्टाभरि फोहोर लागेको छ। स्पेसल हुन्छ आज। तर आगोमा पकाएको मासु मिठो हुन्छ है, चखिलो हुन्छ, स्पेसलवाला हुन्छ।
कस्तो हुन्छ नि अरू।
मैले रोपेको त प्लानै मरेछ नि त सल्लाह। त्यो सेन्टरबाट लिएर रोपेको थिएँ, दामी थियो, मरेछ यार। मैले ल्याएको पो त सेन्टरबाट। दुई दिनको जिन्दगीमा चल मोटर गाडीमा। उहाँले झन् कडा बनाउनुहुन्छ सुँगुरको मासु चाहिँ। मान्छे पनि उहाँ सुँगुर जस्तो जस्तो हुनुहुन्छ, त्यही भएर एकदमै मिठो बनाउनुहुन्छ सुँगुरको मिट चाहिँ उहाँले।
कतिजना छ पकाउनु?
6-7 जना जति होला हौ
सबजना चाहिँ।
पकाउनु पर्नेहरू नै त्यत्रो छ।
काम गर्नेहरू जम्मा टोटल।
होइन, कुन कुनलाई त खुवाउँछ, कुन कुनलाई खुवाउँदैन नि त।
होइन, त्यो ढलान गर्नेहरू मात्र होला, सेफ्टी ट्याङ्की।
उता ढलान पनि देखा न, उता ढलानतिर।